हाई एभ्रिवान, आज म बिए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 1 को क्वेसन एन्सर बताउन गइरहेको छु। यो चाहिँ युनिट 1 को लास्ट क्वेसन एन्सर हो। म अर्को भिडियोमा चाहिँ क्वेसन 2 देखि पछाडिको क्वेसन एन्सर बताउँछु र हजुरहरूले सोसियोलोजी र कम्पलसरी इङ्ग्लिसको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र बिए थर्ड इयरको sociology, RD, elective Nepali, elective journalism र कम्पलसरी इङ्ग्लिसको क्वेसन पेपर चाहिँ मैले यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ र म यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। अब चाहिँ क्वेसन एन्सरतिर लागौँ। क्वेसन चाहिँ रहेको छ, Explain the social change in developing countries. विकासोन्मुख देशको सामाजिक परिवर्तनको बारेमा व्याख्या गर्नुहोस् भनेको छ। विकासोन्मुख देशको सामाजिक परिवर्तनको बारेमा चाहिँ यहाँ चर्चा गरिएको छ। म तपाईँहरूलाई अब बताउँछु है त। अब उत्तरमा हेरौँ। विकासोन्मुख देशमा विकासको गति अत्यन्त न्यून रहेको छ। सोही अनुसारको सामाजिक परिवर्तन रूपान्तरण पनि रहेको छ। विकासोन्मुख देशमा गरिबी, बेरोजगार, अशिक्षा, कमजोर स्वास्थ्य स्थिति आदि लगायतका समस्याले गर्दा विकासको गति पनि न्यून हुन्छ। विकासोन्मुख भनेको चाहिँ विकासमा पछाडि भएको देश। यसले गर्दा जब अभाव तथा यस्ता समस्याहरू विद्यमान हुन्छन्, त्यहाँ जनताहरू क्रान्ति, आन्दोलन तथा प्रगतिको माध्यमबाट समाजको परिवर्तन गर्छन्। व्यक्तिहरू रोजगारीको लागि आफ्नो गन्तव्यमा पुग्दछन्। धार्मिक कट्टरता, परम्परागत संस्कार लगायतका कारणले गर्दा चाँडो परिवर्तन हुन सक्दैन। तैपनि विज्ञान, प्रविधि, दबाव आदि कारणले छिटो परिवर्तन गर्न सकिन्छ। विकासोन्मुख देशमा विकसित देशहरूको तुलनामा मन्द गतिमा विकास परिवर्तन हुन्छ। सामाजिक विकासको लागि विविध किसिमका अवरोधहरू खडा हुन्छन्। विकासोन्मुख विकासात्मक क्रियाकलाप तथा सामाजिक परिवर्तनलाई निम्नानुसार देखाउन सकिन्छ, जस्तै बसाइसराई, सहरीकरण, औद्योगिकीकरण, प्रचार प्रसार र विकास, बजारीकरण, पश्चिमीकरण, आधुनिकीकरण, क्रान्ति र आन्दोलन आदि। यसरी चाहिँ विकासोन्मुख विकासात्मक क्रियाकलाप तथा सामाजिक परिवर्तनलाई चाहिँ यहाँ देखाएको छ। र योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 को सबै क्वेसन एन्सर राखिसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र म भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। म अब अर्को भिडियोमा चाहिँ युनिट 2 देखि सबै क्वेसन एन्सरहरू चाहिँ राखिदिन्छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरेर हेर्दै गर्नुहोला।